सपना देखियो भने पुरा गर्न सकिन्छ, तर सपना देख्नुपर्छ, जस्तो सिचुएसनमा पनि सपना देख्नुपर्छ, हार्डवर्क जारी राख्नुपर्छ, आफ्नो प्यासनलाई बिर्सिनु हुँदैन। हरेक टाइम जस्तो सिचुएसनमा पनि तपाईँलाई बिलिभ हुनुपर्छ कि मैले त्यो सपना पुरा गर्न सक्छु र हरेक टाइम मैले आफ्नो कमिटमेन्टमा, आफ्नो अनेस्टीमा कमी चाहिँ गर्नु हुँदैन। मलाई प्रोभाइड गर्नुभएको सबै म्यासेजहरू, सबै तपाईँहरूको ब्युटिफुल वर्ड्सहरू, फिल्म इन्डस्ट्रीसँग जोडिएको मान्छेहरूले जहाँ हामीलाई म्यासेजहरू पठाउनु भयो, एक्टर्सहरूले, एक्ट्रेसहरूले होइन, हाम्रो प्राइम मिनिस्टरदेखि लिएर एभ्री पोलिटिसियनहरूले हाम्रो लागि लेखिदिनु भएको छ। Thank you very much. यस्तै सपोर्ट हजुरहरूले गरिराख्नुहोला। रिजल्ट भनेको एकै दिनमा आउने होइन, मेहनत गर्दै गएपछि त्यसले रिजल्ट ल्याउने हो। यो लामो वर्षको मेहनत थियो जो हामीले आज प्राप्त गऱ्यौँ रिजल्टमा होइन। अब यसलाई हामी निरन्तरता दिने कोसिस गर्छौँ। तपाईँहरूले पनि आफ्नो वर्ड्सहरू अलिक पोजिटिभ राखिदिनु होला, महिला क्रिकेटलाई सपोर्ट गरिदिनु होला। धेरै गाह्रो छ, तर क्रिकेट एसोसिएसन जबदेखि आउनु भएको छ हामीलाई धेरै सजिलो भएको छ, सबै किसिमको फेसिलिटिजहरू प्रोभाइड गर्ने कोसिस गर्नुभएको छ। नमस्ते सबैजनामा। ओभियसली कङ्ग्रेचुलेसन हामी सबैजनालाई होइन। अब यो हामी सबैजनाले देखेको सपना हो ग्लोबल क्वालिफायरमा पुग्ने। 18 वर्षपछिको लामो प्रतीक्षा पछाडि फाइनली यो दिन पनि आयो। क्रिकेट खेल्ने बेलामा ब्याट बल समात्दा जब वुमेन्स क्रिकेट भनेर थाहा पाएँ, इन्टरनेसनली खेल्दाखेरि त्यतिखेर नै नेपाली वुमेन्स टिमले वर्ल्ड कप खेल्नुपर्छ, हामी सबैजनाले अडान राखेर वर्ल्ड कप चाहिँ खेल्नुपर्छ, वर्ल्ड कप चाहिँ खेल्नुपर्छ भन्ने एउटा सपना बोकेर हिँडेँ होइन। सँगसँगै अब भनौँ न धेरै त्यो बेला च्यालेन्जेसहरू धेरै थियो। क्रिकेट एसोसिएसनहरू ब्यान्ड भएको थियो, राष्ट्रिय खेलकुद परिषदबाट प्रोग्राम्सहरू आउँथ्यो, आइसिसीबाट एक दुईवटा प्रोग्रामहरू आउँथ्यो होइन क्यालेन्डर वाइज। तर सीता राणा मगर जस्तो प्लेयरहरू होइन, हाम्रो भनौँ न एक्स प्लेयरहरू करुणा भण्डारी जस्तो प्लेयरहरू जो स्टिल पनि क्रिकेटमा लागिराख्नु भएको छ, हाम्रो क्याप्टन इन्दु वर्मा जस्तो प्लेयरहरू होइन, भनौँ न अब जति पनि त्यो बेलाको सिचुएसनमा सर्भाइभ गरेर बस्नुभयो उहाँहरूले गर्दाखेरि यो सपना आज साकार भयो होइन। हामीले फाइनली ग्लोबल क्वालिफायरसम्म हाम्रो डेस्टिनी तय गर्ने मौका पायौँ क्रिकेट खेल्दा खेल्दै नै। टु बी अनेस्ट, जुन बेला पानी परेको थियो होइन, मैले भगवान्लाई एउटै मात्रै प्रे गरिरहेको थिएँ कि ए भगवान् 2027 लामो छ, सक्दिनँ, we have to do it this time. क्याम्पको डेजमा पनि म्यानेजमेन्ट स्टाफबाट, कोचिङ स्टाफबाट एउटै मात्रै गोल हामीलाई प्रोभाइडेड थियो कि डे वानदेखि नै ग्लोबल क्वालिफायर मात्रै होइन, we will play World Cup, we will play World Cup भनेर हाम्रो एउटै मात्रै गोल थियो, त्यहीमा हामी स्टिक भयौँ होइन। रात दिन नभनिकन मेहनत गरेको छौँ। क्रिकेट एसोसिएसन अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हामीलाई यति लामो दिनको क्याम्प दिनुभयो। काठमाडौँमा प्रोभाइडेड भएन ठाउँ, भैरवा पठाउनु भयो। भैरवाको क्लाइमेट कन्डिसनसँग थाइल्यान्डको क्लाइमेट कन्डिसन एडजस्ट हुन्छ भनेर त्यहाँ हामीले 41-42 डिग्रीको घाममा पनि प्र्याक्टिस गऱ्यौँ होइन। अनि त्यस पछाडि गयौँ हामी दिल्ली, जहाँ चाहिँ इन्डिया खेलेको, आइपिएल खेलेको प्लेयरहरूसँग टिमसँग हामीले चाहिँ प्र्याक्टिस गर्ने मौका पायौँ। त्यहाँनिर हामीले हाम्रो अझै कमी कमजोरी सुधार्ने मौका पायौँ होइन। सो क्यानले चाहिँ हामीलाई एकदमै एउटा प्रपोज प्रोग्राम चाहिँ हामीलाई प्रोभाइड गर्नुभएको थियो, त्यसैमा हामीले काम गर्दै गयौँ, अझ बेटर बुझ्दै गयौँ। हामीलाई हाम्रो कन्सल्टेन्ट कोच जसले चाहिँ दिनरात नभनिकन काम गर्नुभयो, head coach Manoj Katwal sir होइन, मनिष सर, हाम्रो रिजन सर, हाम्रो भिडियो एनालाइसिस, हाम्रो फिजियो म्याम, ट्रेनर, हाम्रो म्यानेजर म्याम, एभ्री वान भनौँ न पुरैलाई यो जितको श्रेय जान्छ। अनि ब्याक टु the phase हाम्रो president sir, secretary sir, vice president, हाम्रो CM, GM, every one was very very keen हाम्रो रिजल्टसँग। अनि अब मैले हेरेँ होइन, तपाईँहरूले दिनुभएको मलाई माया, तपाईँहरूको हिजोको काइन्ड वर्ड्स, तपाईँहरूले सेयर गर्नुभएको त्यो तपाईँहरूको पेजमा तपाईँहरूको ब्युटिफुल वर्ड्सहरू, म एकदम एकदम मैले पहिल्यैदेखि भन्छु, नेपालमा खेल्नु भनेको मेरो लागि ब्लेस चिज हो।
यो देशमा जन्मिनु भनेको मेरो लागि बेस्ट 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 चिज हो होइन, जहाँ चाहिँ तपाईँहरूले जस्तो सिचुएसनमा पनि मलाई सपोर्ट गर्नुभयो, उभ्याइराख्नुभयो। आज म यहाँसम्म पुगेको छु, तपाईँहरूको पनि इक्वली हात छ होइन। मेरो मामु, मेरो ब्रदर, मेरो फ्यामिली मेम्बर्सहरू इक्वली सबैजनाको हात छ। मेरो टिम मेम्बर्सहरू जुन बेला मेरो ब्याट नचलेको बेला मलाई एकदम ब्याक गर्नुभयो सबैजनाले होइन। अब हाम्रो फ्युचर राम्रो छ। I hope अब इन्भेस्टरहरू पनि आउनुहुनेछ। हामीले अब रिजल्ट दिइसकेको छौँ होइन। अबको बाटो अझ कठिन हुनेवाला छ, जसमा हामीले अझ मेहनत गर्नुपर्नेछ। हाम्रो राइजिङ स्टारहरू कविता कुँवर, पूजा महत, कविता जोशी, रोमा थापा, रुबी पोडार, सम्झना खड्का लगायत सबै हाम्रो टिमको यङ जेनेरेसनहरू एकदमै राम्रो देखिएको छ होइन। प्लस अब हाम्रो बिन्दु रावल, रोमा, हाम्रो शबनम राईहरू जो पनि सिनियर प्लेयरहरू हुनुहुन्छ, त्यो पनि एउटा बन्च देखिएको छ। सीता राणा मगर जो भुल्नै नभुल्ने पार्ट हो कि उहाँको डेडिकेसन, उहाँको कमिटमेन्ट, उहाँको एभ्री म्याचमा हामीलाई आएको सन्देश, she was everywhere. So यो भिक्ट्री नेपाली वुमेन्स टिमसँग जोडिएको सबै प्लेयरहरूको लागि हो, जहाँ चाहिँ सपना देखियो भने पुरा गर्न सकिन्छ, तर सपना देख्नुपर्छ, जस्तो सिचुएसनमा पनि सपना देख्नुपर्छ, हार्डवर्क जारी राख्नुपर्छ, आफ्नो प्यासनलाई बिर्सिनु हुँदैन। हरेक टाइम जस्तो सिचुएसनमा पनि तपाईँलाई बिलिभ हुनुपर्छ कि मैले त्यो सपना पुरा गर्न सक्छु र हरेक टाइम मैले आफ्नो कमिटमेन्टमा, आफ्नो अनेस्टीमा कमी चाहिँ गर्नु हुँदैन। मलाई प्रोभाइड गर्नुभएको सबै म्यासेजहरू, सबै तपाईँहरूको ब्युटिफुल वर्ड्सहरू, फिल्म इन्डस्ट्रीसँग जोडिएको मान्छेहरूले जहाँ हामीलाई म्यासेजहरू पठाउनु भयो, एक्टर्सहरूले, एक्ट्रेसहरूले होइन, हाम्रो प्राइम मिनिस्टरदेखि लिएर एभ्री पोलिटिसियनहरूले हाम्रो लागि लेखिदिनु भएको छ। Thank you very much. यस्तै सपोर्ट हजुरहरूले गरिराख्नुहोला। रिजल्ट भनेको एकै दिनमा आउने होइन, मेहनत गर्दै गएपछि त्यसले रिजल्ट ल्याउने हो। यो लामो वर्षको मेहनत थियो जो हामीले आज प्राप्त गऱ्यौँ रिजल्टमा होइन। अब यसलाई हामी निरन्तरता दिने कोसिस गर्छौँ। तपाईँहरूले पनि आफ्नो वर्ड्सहरू अलिक पोजिटिभ राखिदिनु होला, महिला क्रिकेटलाई सपोर्ट गरिदिनु होला। धेरै गाह्रो छ, तर क्रिकेट एसोसिएसन जबदेखि आउनु भएको छ हामीलाई धेरै सजिलो भएको छ, सबै किसिमको फेसिलिटिजहरू प्रोभाइड गर्ने कोसिस गर्नुभएको छ। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। हजुरहरूले देखाउनु भएको माया, हजुरहरूले देखाउनु भएको सपोर्टले गर्दा आज हामी यहाँसम्म पुगेछौँ। Last but not the least, हाम्रो मिडिया पर्सनहरू, हाम्रो रिपोर्टर्सहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि मेन रोल छ हामीहरूको यो जर्नीमा होइन। तपाईँहरूले सधैँ महिला क्रिकेटलाई सपोर्ट गरिराख्नुभयो, पुस गरिराख्नुभयो क्रिकेट एसोसिएसनलाई पनि। So thank you very much. यो जित हामी सबै नेपालीहरूको लागि हो, सेलिब्रेट गरौँ र अपकमिङ डेजमा हामीले जे जे सिक्नुपर्ने हो त्यो सबै कुराहरू हामीले इरोर्सहरू कम गर्दै गर्दै अपकमिङ क्याम्प्सहरूमा यसलाई अझ कम गर्दै अझ बेटर क्रिकेट खेल्ने हामी प्रयास गर्छौँ। यो जर्नीमा जोडिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया। Thank you very much.